सर।
होइन, यसमा केही छैन, हेर्नुहोस् होइन, फिर्ता पठाइएको मात्रै हो, फिर्ता पठाइएको मात्रै छ, छन त खास केही छैन।
अहिले
तैपनि तपाईँलाई म सम्बन्धमा वादी नेपाल सरकार प्रतिवादी अञ्जन केसी समेत भएको राज्य विरुद्धको अपराध सम्बन्धी मुद्दामा अभियोग पत्र साथ उपस्थित गराइएका प्रतिवादीहरू जना 5को बयान तथा थुनचेक कार्य समय अभावको कारण नभ्याइएकोले सो कार्यका लागि भोलि मिति 72/7/23 गते दिनको 10 बजे यस अदालतमा उपस्थित गराइदिने गरी ताही कार्यालयमा प्रहरी सहायक निरीक्षक कविराज आलेको जिम्मामा रहने गरी फिर्ता पठाइएको छ।
सर, यो के
भनेपछि मुद्दा दर्ता भएको नभएको केही छैन आज।
दर्ता त भयो, तपाईँको बयान र कार्य बाँकी
सर माग दाबी के गरेको छ मुद्दा
मुद्दा कुन मुद्दा दर्ता भयो?
माग दाबी के छ?
दायर मुद्दामा
त्यो त हेर्नै बाँकी छ, भर्खर आयो लास्ट।
कुन मुद्दा दर्ता भयो त्यो भन्नुहोस्।
हजुर, राज्य विरुद्धको अपराध सम्बन्धी।
कुन मुद्दा? राज्य विरुद्धको
हजुर, दर्ता त भयो।
के माग दाबी?
त्यो सबै कुराहरू चाहिँ अब तपाईँलाई चाहिन्छ भने रजिस्ट्रार सरसँग सोध्न सक्नुहुन्छ होइन।
रजिस्ट्रारलाई पठाइदिनु नि त्यसो भए, उहाँलाई अलिकति कानुनी भाषा चाहियो नि त, यहाँ दायाँ बायाँ हुनु भएन, भोलि फेरि हामीले भने भन्नु होला, फेरि अलिकति बताइदिनु पऱ्यो
उहाँलाई सरलाई सोध्नु होला।
सरले बोलिदिनु न सर, क्यामेरै बोलिदिनु पर्यो
सर अलि अगाडि। हजुर हजुर भन्नु न, केही हुँदैन सर,
सर अलिक।
पढेर सर बताइदिनु न।
राज्य विरुद्धको अपराध सम्बन्धी मुद्दामा राज्य विरुद्धको अपराध र सजाय ऐन 2046को दफा 3 को उपदफा 3(1) अनुसार राष्ट्र विप्लवको कसुर अपराध गरेकोले सोही ऐनको दफा 3(1) बमोजिम जन्मकैदको सजाय हुने माग दाबी लिएको छ। बस, हस् हस्, thank you.
हस्, धन्यवाद।